प्रिय भाइबहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत अनुक्रम र श्रेणीमा गुणोत्तर अनुक्रमको बारेमा छलफल गर्न गइरहेको छु र गुणोत्तर श्रेणी अन्तर्गत एउटा मोडल 4 को रूपमा मैले लिएको छु र जहाँ समानान्तरीय मध्यमा र गुणोत्तर मध्यमा छन् भन्ने त्यस्ता दुई सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ। र यस प्रकारको प्रश्नलाई हल गर्नुभन्दा पहिला प्रिय भाइबहिनीहरू, तपाईहरू पहिलो पटक हाम्रो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र प्रिय भाइबहिनीहरू, म अब ढिलो नगरी विषयवस्तुलाई प्रस्तुत गर्न गइरहेको छु। भाइबहिनीहरू हो, समानान्तरीय मध्यमा 34 र गुणोत्तर मध्यमा 16 हुने दुई सङ्ख्याहरू पत्ता लगाउनु पर्नेछ। हाम्रा ती दुई सङ्ख्या छन् ए र बी। ती दुई सङ्ख्या बीचमा गुणोत्तर मध्यमा 16 हुने र समानान्तरीय मध्यमा हाम्रो 34 हुने हुन् भने ए र बी के हुन् भनेर हाम्रो प्रश्नले सोधेको छ र सोही बमोजिम म अब तपाईहरूलाई हल गर्न गइरहेको छु। भाइबहिनीहरू, तपाईहरू ध्यानपूर्वक सुन्नुहोला। प्रिय भाइबहिनीहरू, अब म तपाईहरूको पहिलो सङ्ख्यालाई मैले ए मानिदिएको छु। ल, पहिलो सङ्ख्या दुईवटा सङ्ख्या पत्ता लगाऊ भनेको छ त पहिलो सङ्ख्या बराबर ए माने मैले, ए मानौँ। अब दोस्रो सङ्ख्या बराबर दोस्रो सङ्ख्या बराबर बी मानौँ। भाइ बहिनी हो, अब बी मानिसकेपछि तपाईहरूलाई के के दियो त? समानान्तरीय मध्यमालाई अर्थमेटिक मिन भन्छ, एएमले डिनोटेड बाई एएम, एएम बराबर हामीसँग 34 छ। त्यसपछि हाम्रो गुणोत्तर मध्यलाई ज्योमेट्रिक मिन भन्छ, त्यसलाई जिएम भन्छ। जिएम बराबर हाम्रो कति छ त भन्दाखेरि 16 छ, यहाँनिर जिएम दिएको छ। त्यसैले भाइ बहिनी हो, अब हामीले ए र बी पत्ता लगाउनु पर्नेछ। तपाईहरूलाई मैले सूत्र सेसनमा अगाडि नै सूत्रको बारेमा जानकारी दिइसकेको छु। अब भाइ बहिनी हो, तपाईहरूले यदि पहिलो सङ्ख्या ए पत्ता लगाउनु पर्यो भने एउटा सानो सूत्र छ भाइ बहिनी हो, तपाईहरूले सूत्र चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। एएम प्लस रुटभित्र एएमको स्क्वायर माइनस जिएमको स्क्वायर हुन्छ, यो सूत्र हो। त्यसैले एएमको भ्यालु हामीसँग यहाँनिर छ 34, एएम 34 छ, प्लस फेरि रुटभित्र भाइ बहिनीहरू हो, रुट एएमको स्क्वायर भनेको एएम भनेको 34 छ त 34को स्क्वायर भयो, बिचमा माइनस छ, जिएमको स्क्वायर, जिएम भनेको 16 छ, 16को स्क्वायर हुने भयो। अब भाइ बहिनीहरू हो, यो 34को 34 नै रह्यो, प्लस अब तपाईहरूले यो रुटभित्र क्यालकुलेटरको सहयोगले 34को स्क्वायर खोज्नुभयो भने म क्यालकुलेटर प्रयोग गरेर तपाईहरूलाई मान दिन गइरहेको छु। 34को स्क्वायर बराबर 1156 हुन गयो भाइ बहिनी हो, 1156 भयो, माइनस 16को स्क्वायर पनि म हान्न गइरहेको छु। 16को स्क्वायर त हान्नै परेन, 16 सरङ 256 भइहाल्यो। अब यसबाट रुटभित्रै हामीले माइनस गर्नुपर्ने हुन्छ। 34 प्लस यस रुटभित्र यसबाट यो माइनस गरौँ भाइ बहिनी हो, 56 56 गइसक्यो, अनि यो 56 र 56 गएपछि 1100मा 200 गएपछि 900 बाँकी रह्यो, त 900 भयो। अब भाइ बहिनी 900लाई तपाईँहरूले क्यालकुलेटर गर्नुभयो भने यसको त रुट दबाउनु भयो भने 30 प्राप्त हुन्छ, 30 30 900 हुन्छ। अब भाइ बहिनी हो, यो र यो जोड्दाखेरिमा हाम्रो 64 भयो, त हाम्रो ए को भ्यालु कति आइहाल्यो भने 64 आइसक्यो। अब भाइ बहिनी हो, ए को भ्यालु आइसकेपछि अब तपाईहरूलाई अर्को स्टेपमा जाउँ, हामी अर्को स्टेपमा जाउँ। अब हामीले बी निकाल्नु पर्नेछ। बी बराबर सूत्र के हुन्छ त भाइ बहिनी हो, त एएम माइनस रुटभित्र एएम को स्क्वायर माइनस जीएम को स्क्वायर हुन्छ। अब भाइ बहिनीहरू हो, तपाईहरूले एएम को भ्यालु खोज्नुहुनेछ। त एएम को भ्यालु हामीसँग 34 रहेको छ, यो 34 भयो, माइनसको माइनस भयो। अब रुटभित्र तपाईहरूले एएम को स्क्वायर भनेको 34 को स्क्वायर माइनस जीएम भन्नाले यो यहीँ छ भाइ बहिनी हो, तपाईहरूले यसरी साभार गर्न पनि सक्नुहुनेछ। 16 को स्क्वायर भयो। अब भाइ बहिनीहरू हो, तपाईहरूले 34 जस्ताको तस्तै बुझ्नुहुनेछ। यसको स्क्वायर र यसको स्क्वायर गर्नुभयो भने तपाईहरूले माथिबाट प्राप्त गर्न सजिलो हुनेछ हिसाब क्यालकुलेटर प्रयोग गर्नुभन्दा। त 1156 भयो, 34 को स्क्वायर 1156 छ, माइनस 16 को स्क्वायर 256 भयो। अब प्रिय भाइ बहिनीहरू, यो 34 को 34 नै छ, माइनस यो दुईटाबाट माइनस गर्दाखेरिमा यसको भ्यालु त माथि नै छ, हामीसँग माथि नै भएको हुनाले सजिलो हुने गर्दछ यो मोडलमा। तपाईहरूले यसरी गर्नुहोला भन्ने मलाई आशा छ। यो 34 को 34 माइनस 900 को रुट दबाइदियो भने 30 हुन्छ। त्यसै कारणले गर्दा 34मा 30 माइनस भयो भने 4 हुन्छ। यसरी प्रिय भाइ बहिनीहरू, हामीले दिएका जुन एएम र जीएमबाट निकाल्नुपर्ने जुन पत्ता लगाउनु पर्ने पहिलो सङ्ख्या र दोस्रो सङ्ख्या छन्, ती सङ्ख्या पहिलो सङ्ख्या ए बराबर 64 र दोस्रो सङ्ख्या बी बराबर हाम्रो कति रहेछ त 4 रहेछ। यो नै एन्सर भयो। अब प्रिय भाइ बहिनीहरू, यसै एवं रूपले तपाईहरूले यस्ता प्रकारका हिसाबहरू प्र्याक्टिस बुकबाट खोजेर प्रयास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई गुणोत्तर श्रेणी अन्तर्गतका कुनै समस्याहरू देखिएमा तपाईहरूले हाम्रो च्यानलको कमेन्ट बक्समा गएर कमेन्टमा तपाईले आफ्नो समस्या छोडिदिनु भयो भने त्यो समस्यालाई हामीले हल बनाएर भिडियो बनाएर तपाईहरू समक्ष पुगाउनेछौँ। यति भन्दै प्रिय भाइ बहिनीहरू, तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई आशा छ। साथै हाम्रो पुरानो भाइ बहिनीहरू हो, तपाईहरूले यो हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईहरूले लाइक कमेन्ट जरुर गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। साथै यस हिसाबलाई सेयर गरेर संसार सामु पुर्याइदिनका लागि पनि म अनुरोध गर्दै तपाईहरूबाट म छुट्टिन्छु र अर्को भिडियो हामी तपाईहरूलाई गुणोत्तर श्रेणीको पाँचौँ मोडलको बारेमा भोलि चर्चा गरेर तपाईहरू समक्ष म प्रस्तुत गर्नेछु। अहिलेलाई यति नै। हस्त, धन्यवाद।